मलाई पनि अचम्म लाग्यो है, यस्तो पनि सम्भव छ र?
त्यही त भनेको।
साथी हो, कहीँ म सपना त देखिरहेको छैन।
साथीहरू, हाम्रो पालिकाका कर्मचारीहरू किन अल्छी हँ?
त्यही त भने।
अस्ति भर्खर नागरिकता बनाउन गएको 10 दिन झुलाइदियो भने।
आमामामा हो र।
पाहुनाहरूलाई नमस्कार, तपाईँहरूलाई हाम्रो गाउँमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू होटलमा बस्न सक्नुहुन्छ, चाहनुहुन्छ भने होमस्टेमा बस्न सक्नुहुन्छ।
होमस्टेमा बस्नु ल।
साथीहरू, अब त म हिँड्न सक्दिनँ, थाकिसकेँ। ल,
मलाई पनि थकै लागेको छ हौ साथीहरू, एकछिन थकाइ मारौँ है।
मलाई पनि थकाइ लागेको छ। अब यस्तो पाराले कहिले पुगिन्छ लु भन त?
वो लड़का ना बहुत आगे जाएगा, देख लेना।
ओए मलाई त घरको पो यादै आएको छ हौ।
वो नाटक में भयंकर आगे जाएगा, देख लेना।
हामीलाई पनि घरको याद आइरहेछ, तिमीलाई मात्रै हो र?
ओए ओए यो पालिका हेर न, कति सुन्दर छ है।
त्यही त भने।
यहीँ बसौँ बसौँ लाग्छ, तर के गर्नु के, फर्केर घर जानै पर्छ। मलाई त मेरो बाबाको कस्तो याद आएको छ। हाम्रो पनि यस्तै सुन्दर पालिका भइदिएको भए त मेरो बाबा खाडीमा गएर पसिना बगाउनै पर्दैन थियो नि। 4-4 वर्ष भइसक्यो थाहा छ मेरो बाबा घर नआउनु भएको।
त्यही त, चर्को घाममा काम गर्नुहुन्थ्यो बाबा, कपी किताब कलम किन्ने पैसा पनि हुँदैन थियो।
इसका
हामी पनि धनीका छोराछोरीहरू जस्तै राम्रो स्कुलमा पढ्न पाएको भए हाम्रो भविष्य नै अफाउने थियो होला है।
तो ये लोग क्या थिएटर करता है क्या?
हो नि।
शिक्षा र रोजगारीको कुरा मात्र होइन, स्वास्थ्य स्थिति हेर न हाम्रो पालिकामा बिरामीलाई जचाउने ठाउँ पनि छैन। प्रत्येक वर्ष गर्भवती महिलाहरू बच्चा जन्माउन नसकेर मर्छन्।
त्यही त।
तिनीहरूको लागि राम्रो अस्पताल छैन, छ त केवल भ्यू टावर, वाटर फाउन्टेन, गणतन्त्र स्तम्भ सहितको साली हो। त्यही भएर मलाई
त्यति मात्रै कहाँ हो र, हाम्रो गाउँमा त ठुलो भनताहरूले एक थरी मान्छेहरूलाई मात्र हेर्छन् खानु। साथी हो, साथी हो, यस्तो यात्रामा निस्केको बेलामा यस्तो निराशावादी कुरा नगर न, अलिकति जोस जागरका साथ लु त बाटो लागौँ।
ओए यहाँभन्दा अगाडि नजाऊ ओए।
किन?
ए भयो पुग्यो फर्क्यो।
आधी बाटोबाटै फर्केर गयो भने गाउँलेहरूलाई हामीले के जवाब दिने?
त्यही त।
ल के जवाफ दिने रे? जे जे देखेका छौँ, जे जे भोगेका छौँ, सत्य सत्य कुरो भनिदिने हो। ए हाम्रो गाउँ सबैभन्दा अविकसित, सबैभन्दा पतुरो गाउँ हो भनिदिने हो। हाम्रो नेताहरू नि देश विदेश घुमेका छन् क्या, उनीहरूलाई सबै कुरो थाहा छ, तर नगरेर मात्रै हो के। ओए साथीहरू, अब हामीले आवाज उठाउनु पर्छ, तुरुन्त तुरुन्तै जाउँ। ओए जाउँ फर्क्यौँ।
जाने त जाने हो, साँझ परिसक्यो, यति बेला कहाँ जाने?
ए साँझ परे पनि रात परे पनि जाने नि, हामी यत्रो दिन रात नभने हिँडेको कि होइन। ओए ओए जाऊँ के, फर्क्यौँ न यहाँ, जाऊँ न, ओए जाऊँ न।
ओए ओए भास्कर, आवेशमा नआउन यार। ऊ त्यहाँ हेर त, कति राम्रो कति सुन्दर बस्ती छ, अनि कति राम्रा राम्रा मानिसहरू छन्। यिनीहरूसँग एक रात पनि नबसिकन जाने? त्यही त।
यस्तो सुन्दर पालिकाको नि असल असल मान्छेको अगाडि मलाई त मेरो अनुहार देखाउने लाज लाग्छ। ओए यसो सोच त साथीहरू, यदि यो पालिकाका मान्छेले हाम्रो पालिकाको बारेमा सोध्यो भने के जवाब दिनु? ओए
जाउँ।
बेइज्जत हुन्छ। त्यही भएर हामीले हाम्रो इज्जत बचाउनु छ भने तुरुन्तको तुरुन्तै अहिले यहाँबाट भागौँ। ओए जाउँ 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 साथीहरू, ओए जाउँ जाउँ जाउँ।
जाउँ यार। जाउँ साथी हो।
नमस्कार। तपाईहरुले यो बाटो यहाँको फोहोर भन्नुभएको, यो अब चिन्ता नगर्नुहोस्, हाम्रो पालिकाको योजनाभित्र परिसकेको छ। अब सबै बन्छ, फोहोर पनि हुन्छ। हेर्नुहोस् विशालजी, मुख्य कुरो हाम्रो पार्टीभित्र कुनै पनि किसिमको विभेद हुनु भएन, जातीय विभेद हुनु भएन, लैङ्गिक विभेद हुनु भएन, अनि मात्र हामीले यही कुरा हाम्रो समाजमा गर्न सक्छौँ हामीले है। खासमा नि विशालजी, सबैभन्दा पहिला हाम्रा हरेक नेताहरूले यही कुरा आफ्नो परिवारबाट सुरु गर्नुपर्छ, नत्र आफ्नो परिवारभित्र आफ्नो श्रीमती र छोरीहरूलाई कमजोर ठान्ने नेताहरूले राजनीतिक पार्टी र समाजमा कसरी परिवर्तन ल्याउन सक्छन् भन्नुहोस् त मलाई? सक्छ सक्दैन?
हो, यही कुरा त हाम्रो पार्टीभित्रका कार्यकर्ताहरूलाई पनि सिकाउनु पर्यो नि शोभाजी।
बाबा, म कुरा उठाइरहेको छु, तपाईँ मेरो कुरा सुन्दैनन् विशालजी। हेर्नुहोस्, तपाईँ पनि पार्टी छाड्ने, विदेश जाने, मन भड्काउने कुरा नगर्नुहोस्। तपाईँ र म मिलेर हाम्रो पालिकालाई सुन्दर र समृद्ध बनाउनुपर्छ। मेरो घर आइपुग्यो, आउनुहोस्, चिया खाएर जानुहोस्। मेरो श्रीमानलाई भेट्नुहोस् है। जीवन
ए शोभा, आज तिमी चाँडै आयो त।
नमस्कार डाक्टर साहब।
ओहो नमस्कार विशालजी, आराम हुनुहुन्छ?
ठिकै छ,
होइन विशालजी, आजभोलि तपाईँ पार्टीमा निकै सक्रिय भएर लाग्नु भएको छ, के हो कुरो?
अलिअलि हो।
बरु तपाईँको भेटनरीमा के हुँदैछ?
ओहो विशालजी, भेटनरीको हालत त बेहाल छ नि। अहिले गाउँको गाई फार्ममा नयाँ रोग आएको छ, हेर्नु, बाछा बाछीलाई जोगाउनु पनि निकै गाह्रो छ। अब किसानले दुःख गरेर दुध उत्पादन गर्यो, बजार छैन, उचित मूल्य छैन, त्यसमाथि यो बहर र बुढाबुढी गाईगोरुको व्यवस्थापन गर्नु त निकै गाह्रो छ विशालजी। के गर्नु, पालिकाले हेर्दैन, किसानको बिजोग छ हेर्नु।
हो, त्यही भएर त हाम्रो पालिकाको अध्यक्ष चाहिँ शोभाजीलाई नै बनाउनुपर्छ भनेको। अनि भए यस्तो समस्याको समाधान हुन्छ।
ल होइन ए विशालजी, चुनाव लड्ने मात्रै भनेर हुन्छ? पैसा चाहिएन पैसा। ए तपाईँ पनि
हेर जीवन, सबैभन्दा पहिला पार्टीले टिकट दिनु पर्यो, त्यस पछाडि पैसाको कुरा आउँछ। हो कि होइन विशाल?
कसरी दिने टिकट? यो पार्टीमा तपाईँको वर्षौँदेखिको योगदान छ, यसमाथि तपाईँ जति योग्य र क्षमतावान कोही छैन। अनि यसपालिको चुनावमा ठेकेदार र व्यापारीहरूले उठ्न पाउँदैन भनेको छ। चुनावको खर्च पनि 7 लाखभन्दा बेसी गर्नु पाइँदैन अरे। अनि त
अब तपाईँ भन्नुहुन्छ नि विशालजी, भनेर के गर्नु? कार्यकर्ताको बाइकमा तेल हालिदिनै पर्यो, चियापान कार्यक्रम जलपान कार्यक्रम गर्नै पर्यो, मासु भात खुवाउनै पर्यो, यसो उसो गर्दाखेरि करोडौँ त खर्च हुन्छ। अनि
हेर जीवन, पहिला खर्च पानीको कुरा छोड, खर्च पानीको कुरा छोड, सबैभन्दा पहिला पार्टीले टिकट दिनु पर्यो। पार्टीले टिकट दिइसके पछाडि मसँग विकासका योजनाहरू छन्, हाम्रो पालिकालाई सुन्दर समृद्ध बनाउने। हेर, मनी नहोला मुद्दा छन्, त्यही मुद्दाले जित्ने हो कि होइन?
ए शोभा, तिमीसँग मुद्दा छ, एजेन्डा छ, तर मलाई एउटा कुरा भन त, अहिलेसम्म यस्ता राम्रा राम्रा एजेन्डा मुद्दा लिएर चुनाव लडेका कोही मान्छेले चुनाव जितेका छन्? ल मलाई भन त। ए विशालजी, छ कोही त्यस्तो मान्छे? ल भन्नुहोस्।
फेरि डाक्टर साहब यसरी हरेससित खानु भएन नि।
ए बाबा, चुनाव जितेका छन् एजेन्डा भएका मान्छेले, मुद्दा भएका मान्छेले जितेका छन्। मान्छ हामीले थोरैले जितेका होलाौँ, तर जितेका छन्। एजेन्डा भए पछाडि जितिन्छ। मलाई हेर, मैले पैसा खर्च गरेर जितेको हो, जितिनँ।
ए शोभा, तिमीले चुनाव जितेर आफ्नो कुनै एजेन्डाहरू, आफ्नो कुनै मुद्दामाथि काम गर्न पायौ? ल भन। तिम्रो त्यो मुद्दा लेखेको पर्चा अहिले गड्डामुनि छ। यहाँ मुद्दाका मुद्दा मान्छे ल्याएर चुनाव जित्छन्, तिमी मुद्दाको कुरा गर्छौ बा।
ए बाबा, अब म निर्णय गर्ने स्थानमा थिएँ त, उठाएर थपना जसरी सजाएर राखिदिए पछाडि कसरी आफ्ना मुद्दाहरूमा काम गर्नु भन। हो, अब त्यही मुद्दामा काम गर्नको लागि फेरि अध्यक्षमा उठ्न लागेको, यसपालि जितिन्छ। हेर्नुहोस्, मलाई सबैको साथ चाहिन्छ, हो कि होइन? तपाईँको
ए शोभा, हेर मैले भनेको मान, यो चुनाव लड्छु अध्यक्ष बन्छु भन्नेतिर नलाग। हाम्रो एउटा भएको घर पनि सकिन्छ क्या, कस्तो कुरा नबुझेको। विशालजी बस्दै गर्नुहोस् है, म चिया बनाएर ल्याउँछु।
हेर जीवन, तिम्रो घर स्वर केही बेच्नु पर्दैन, पार्टीले टिकट दियोस्, एक रुपियाँ पैसा खर्च नगरी जित्ने।
आपा नमस्ते अङ्कल। ए म त कलेज सलेज दिक्क लागिसक्यो भने उहाँ पढाइ नै राम्रो हुँदैन।
के भयो? ए बाबा, त्यत्रो चर्चित कलेज, नाम चलेको, ख्याची प्राप्त भनेर राखेको, अब छोरो पढाइ हुँदैन भन्दै कसरी पढाइ हुँदैन?
मम्मी, त्यहाँ राम्रो हुन्छ, तर तपाईँको राजनीति कार्यक्रम चाहिँ राम्रो हुन्छ। तपाईँकै पार्टीका कार्यकर्ताहरू आयो नमस्ते नमस्ते भन्दै कक्षाभित्र छिरेर पढाइ बिसाउँछ। अझ सुन्नु न विशाल अङ्कल, त्यहाँ पढाउने टिचरहरू छ नि, यिनीहरू पनि सबैजना पार्टीमा लागेका छन्। अनि मेरो परिवारलाई त देशभक्त हुनुपर्ने, राष्ट्रवादी हुनुपर्ने, अझ प्राइभेट कलेज चाहिँ व्यापार हो भनेर मलाई सरकारी कलेज पढाउने। हेर्नु मम्मी, तपाईँहरूले गर्दा मेरो पढाइले पुरै आलु खाइसक्यो।
ए बाबा, अब महिनाको दुई दुईजनालाई पढाउनको लागि महिनाको 40-50 हजार खर्च गरेर प्राइभेट कलेजमा पढाउन सकिन्छ त? सकिँदैन नि। अब बच्चाहरूलाई पढाउनको लागि घुस खानु, भ्रष्टाचार गर्नु भएन नि, होइन विशालजी? अब मैले माने ल, कलेजमा पढाइ भएन, ढिला किन?
म क्रिकेट खेलेर आएको, हाम्रो कलेज गतिलो हो भए त त्यहीँनिर क्रिकेट खेल्ने, त्यहीँनिर भलिबल खेल्ने, त्यहीँनिर बास्केटबल खेल्ने ठाउँ हुन्थ्यो, सुविधा हुन्थ्यो, त्यहीँनिर म्युजिक पढ्ने सुविधा हुन्थ्यो, डान्सको सुविधा हुन्थ्यो, स्विमिङको लागि सुविधा हुन्थ्यो। तपाईँलाई त मेरो वास्ता नै कहाँ छ, व्यापार। म त ब्याचलर सकेर काठमाडौँ जान्छु पढ्न।
शिक्षा के हो तिमीलाई? ल ए शिक्षा।
आज स्कुलमा मेरो साथीले होमवर्क नगरेको न्युमा सरले जथाभावी छोड्यो। त्यही कुरा भन्न हेड सरले भेट्न गए। हेड सरले यो कुरा बाहिर भन्यो भने तिमीहरूलाई स्कुलबाट निकालिदिन्छु भनेर उल्टै हप्काएर पठाए।
म भोलि नै व्यवस्थापन समितिको बैठक
ठुलो नेता होइन टङ्केश्वर गौतम उही त हो नि।
होइन शोभाजी, यसरी रिसाएर हुँदैन नि, यो काम त पुलिसको हो, पुलिसमा रिपोर्ट गर्नुपर्छ।
ए डाक्टर साहब, होइन मेरो गाईले चाहिँ ब्याउनु नसकेर तपाईँलाई पर्ख्या पर्ख्यै छु। छिटो आउनुहोस्, कहाँ हराउनु भएको?
विशालजी, तपाईँ अघि भेटनरी भन्नुहुन्थ्यो नि, ऊ भेट्न जानुपर्ने भयो।
जीवन अब
ए शोभा, म गएँ है।
बाबा तिमी बिहानै भेटनरी बेलुकै भेटनरी होइन, घरमा समय खोइ तिम्रो कहाँ?
अब के गर्नु त, घाम लागेको बेला मात्रै गाई भ्याउँदैन त।
यो हाम्रो पालिकाभित्र कृषिलाई कसरी व्यवस्थित गर्ने हो थाहा भएन। त्यहाँ पालिकामा कुरा उठायो पालिकाले सुन्दैन, पार्टीमा कुरा उठायो पार्टीले पनि सुन्दैन। अब यो पालिकाभित्र मेरो पक्षमा बोल्ने, मलाई सहयोग गर्ने, मेरो कुरा सुन्ने त कोही भएन। तर नि काम त भयो।
गाउँले हो, नेताहरूले मलाई पार्टीको मिटिङमा बोलाएका छन्, म मिटिङमा जाँदैछु। रेशम।